सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस् ज्योतिष दर्शन युट्युब च्यानलमा आजको राशिफलको बारेमा जानकारी पाउनुहोस्। सदाको जस्तै हामीले हरेक दिनमा हरेक दिनको राशिफलको बारेमा यस भिडियोमा अपलोड गर्दै आइरहेका छौँ। आज पनि आजको राशिफलको बारेमा जानकारी लिगौँ। आज विक्रम सम्वत 2077 साल श्रावण 19 गते सोमबार रहेको छ। विशेष आज जनै पूर्णिमा 2020 अगस्त 3 मन्डे रहेको छ। नेपाल सम्बत 1140 गुलाथो पुन्नी 15, सूर्य उदय 5:28 सूर्य अस्त 6:53 हुनेछ। पूर्णिमा तिथि श्रावण शुक्ल पक्ष उत्तराषाढा नक्षत्र वर्षा ऋतु दक्षिणायन। आउनुहोस् सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको पूर्णिमा तिथि पनि रहेको छ जनै पूर्णिमा। आज हरेकले अघि चु चे चो ला ली लु ले लो अ यदि यो अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मेष राशि भनेर जान्नुपर्छ। मेष राशि हुनेहरूको लागि आजको दिनमा यहाँहरूको लागि घरमा राम्रो हुनेछ, घरमा अतिथिहरूको आगमन हुनेछ। आजको दिन धार्मिक क्षेत्रमा सहभागी हुन पनि सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा कामहरू पनि धेरै कठिनाई भएका कामहरू पनि आजको दिनमा राम्रोसँग सम्पन्न हुन सक्छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आउनुहोस् अब यहाँहरूको बीचमा लागौँ। मेष राशिबाट यहाँलाई शुभारम्भ गरिरहेको छु। त्यसैगरी अब आउनुहोस् वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि आजको दिन इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने वृष राशि भनेर जान्नुपर्छ। वृष राशि हुनेहरूको लागि आजको दिनमा कस्तो छ त? आजको दिनमा यहाँहरूको लागि वाणीमा बोलीमा संयमित भएर बोल्नुहोला। अरूसँग बोल्दा वाद विवाद अथवा झगडा झै झगडा झमेला आइपर्न सक्छ, त्यसैले बोल्दा संयमित भएर बोल्नुहोला। वाणी क्षेत्रबाटै तपाईँको आजको लागि केही सोचेर मिलाएर बोल्नुभयो भने राम्रो पनि देखिएको छ। त्यसैले आजको दिनमा कला साहित्य क्षेत्रमा रुचि बढ्नेछ, मनोरञ्जन क्षेत्रमा पनि रुचि बढ्नेछ, साङ्गीतिक क्षेत्रमा पनि रुचि बढ्नेछ। आजको दिन राम्रै रहेको छ। आउनु सब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेको लागि आजको दिन का कि कु घ ङ छ के को हा यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मिथुन राशि भनेर जान्नुपर्छ। मिथुन राशि हुनेको लागि आज स्वास्थ्यमा केही समस्या आउन सक्नेछ, त्यसै कारणले गर्दा स्वास्थ्य उपचारमा यहाँले सजग भएर ध्यान दिनुहोला। आजको लागिमा यहाँहरूको लागि सानोतिनो झै झमेलाबाट यहाँलाई केही नोक्सानी हुन सक्छ, त्यसैले त्यस कामबाट पनि सजग हुनुहोला। आजको दिनमा यहाँहरूको लागि यात्रामा के राम्रो हुने, तर यात्रा गर्दा यहाँको लागि आफ्नो बहुमूल्य सामानहरू हराउन सक्ने पनि सङ्केत देखिएको छ। आउनु सब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेको लागि हि हु हे हो डा डी do day डो यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने कर्कट राशि भनेर जान्नुपर्दछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको राशिफल कस्तो छ त भने आजको राशिफल व्यापार व्यवसायबाट राम्रो हुनेछ। आर्थिक क्षेत्रमा क्रान्ति आउनेछ। आर्थिक क्षेत्रमा राम्रो देखाइएको छ। त्यसैले आजको नयाँ साथीभाइहरूसँग ज्ञानहरू सिक्ने अवसर प्राप्ति हुन्छ। प्रेम सम्बन्ध पारिवारिक जमघट होला। प्रेम सम्बन्ध पनि आजको दिन राम्रो हुनेछ। अरू दिनमा भन्दा आफू आजको दिनमा मेहनत अनुसार काम गरेको फल प्राप्ति हुनेछ। आउनु सब लागौँ सिंह राशितर्फ। सिंह राशि हुनेको लागि मामी मुमी मु टाटी टुटे यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने सिंह राशि भनेर जान्नु। सिंह राशि हुनेको लागि सामाजिक क्षेत्रमा यदि आज कार्य गर्दै हुनुहुन्छ भने आजको दिनमा राम्रो रहेको छ। सामाजिक क्षेत्रमा अधुरा रहेका कार्यहरू आजबाट सुरु गर्न सक्नुहुनेछ। नाम, इमान र इज्जत प्राप्ति हुनेछ। त्यसैले आजको दिनमा राम्रो परिश्रम गरे राम्रै फल पाइन सक्छ। आजको दिनमा राम्रो धन आर्जन हुनेछ। व्यापार व्यवसाय राम्रो हुनेछ। राम्रो कामको आजको दिनमा नयाँ कामको थालनी पनि हुन सक्छ। आउनु सब लागौँ कन्या राशितर्फ। कन्या राशि हुनेको लागि टो पा पी पु स अण ठ पे पो यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने कन्या राशि भनेर जान्नु पर्दछ। कन्या राशि हुनेहरूको लागि भाग्यले आजको दिनमा साथ दिनेछ। राम्रा कामहरू हुनेछन्। राम्रा कामका अवसरहरू प्राप्त हुनेछ। त्यसैले आजको दिनमा सामाजिक सेवामा पनि मन जाग्नेछ। सामाजिक कार्यहरूमा मन लाग्नेछ।
त्यसैगरी धार्मिक क्षेत्रमा पनि सहभागी हुन पाइनेछ। धार्मिक केही अनुष्ठानहरूमा सहभागी हुन पाइने आजको योग रहेको छ। आउनु सब लागौँ तुला राशितर्फ। तुला राशि हुनेको लागि रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईँको जमानामा आउँछ भने तुला राशि भनेर जान्नु पर्दछ। तुला राशि हुनेको लागि आजको दिनमा साथीभाइहरूबाट केही मनमुटाव हुन सक्नेछ। त्यसैले सजग भएर कार्य गर्नुहोला। आफन्तबाट पनि केही झैझगडा हुन सक्छ। त्यसै कारणले गर्दा आजको दिनमा आर्थिक क्षेत्रमा यहाँको लागि खर्च गर्दा सोचेर गर्नुहोला। खर्चमा केही बढ्न सक्ने सङ्केत देखाइएको छ। त्यसैले आजको दिनमा काम गर्दा जति अरू दिनमा प्रतिफल प्राप्ति हुन्छ, आजको दिनमा सोचेको अनुसार त्यसको फल प्राप्ति नहुन सक्छ। तर काम भने लगनशीलता भएर गर्दा नै राम्रो यहाँको लागि हुनेछ। आउनु सब लागु यहाँको लागि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेको लागि तोना निनु नेनो या इ यु यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने वृश्चिक राशि भनेर जान्नु पर्दछ। वृश्चिक राशि हुनेको लागि आजको दिनमा व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। व्यापार व्यवसायमा लगानी गर्दा आजको दिनमा राम्रो हुनेछ। आजको दिनमा कोही यात्रा गर्दै हुनुहुन्छ देश विदेश अथवा स्वदेशमा भने यात्राको लागि राम्रो अवसर मिलेको छ। यात्रा गर्ने अवसर प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा आजको दिनमा अरू दिनमा भन्दा बढी कारोबार हुनेछ। त्यसरी रोकिएका धनहरू पनि आज प्राप्ति हुनेछन्। पहिला रोकिएका कामहरू पनि आजबाट सुचारू हुन सक्नेछ। विभिन्न साथी भाइहरूबाट आफन्तबाट सरसहयोग पनि प्राप्ति हुन सक्छ। आउनु सब लागौँ धनु राशितर्फ। धनु राशि हुनेको लागि ए यो भा भे भू धा फा ढा भे यी अक्षरबाट पनि जमाना आउँछ भने वृष राशि भनेर जान्नु, धनु राशि भनेर जान्नु पर्दछ। धनु राशि हुनेको लागि आजको राशिफल कस्तो छ त? आजको राशिफलमा यहाँहरूको लागि नयाँ काममा जुट्न सक्नुहुनेछ। नयाँ काम गर्ने अवसर प्राप्ति हुनेछ। त्यसैगरी लगानी क्षेत्रमा आज राम्रो रहेको छ। व्यापारिक क्षेत्रमा पनि आज राम्रो रहेको छ। आज कुनै यहाँले राम्रो कामहरू गर्दै हुनुहुन्छ, कहीँ लगानी उद्योग व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिनमा सबैको साथ र सहयोग प्राप्ति भई काम सफल हुनेछ। आउनु सब लागु मकर राशितर्फ। मकर राशि हुनेको लागि भो जा जी जु जे जु ख खि खु खे खु गा गी यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मकर राशि भनेर जान्नु पर्दछ। मकर राशि हुनेहरूको लागि आजको दिन कस्तो छ त भन्दा धार्मिक क्षेत्रमा मन जाग्न सक्नेछ। धर्म कर्ममा मन लाग्नेछ। धर्म कर्ममा आस्था जाग्नेछ। त्यसैगरी केही ठाउँहरूमा आजको दिनमा केही यात्राहरू पनि बन्न सक्छन्। साथीभाइ आफन्तसँगको मेलमिलाप र भेटघाट हुन सक्छ। त्यसैगरी आजको दिनमा अरू दिनमा भन्दा बढी खर्चालुको दिन हुन सक्छ। आउनुहोस् अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनको लागि गु गे गो सासी सुसे सोधा यी अक्षरबाट तपाईँको जमानामा आउँछ भने कुम्भ राशि भनेर जान्नु पर्दछ। कुम्भ राशि हुनको लागि आजको दिनमा कस्तो छ त? आजको दिन केही जग्गा जमिनबाट लाभ हुनेछ। जग्गा जमिन व्यापार किनबेच गर्दै हुनुहुन्छ भने आजको दिन यहाँको लागि राम्रो हुनेछ। साथीभाइ आफन्तबाट पनि सहयोग प्राप्ति हुनेछ। सहयोगले काम राम्रोसँग बन्न सक्नेछ। त्यसै कारणले गर्दा अतिथिहरूसँगको सम्मान र भेटघाट हुनेछ। आशीर्वाद पाइनेछ। आजको दिनमा आर्थिक क्षेत्रमा पनि राम्रै रहेको छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुनेको लागि दि दु थ झ य दे दो चा छि यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मीन राशि भनेर जान्नु पर्दछ। मीन राशि हुनेको लागि आजको दिन कस्तो छ त भन्दा आजको दिनमा लगानी गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायमा अरू दिनमा भन्दा आजको दिनमा राम्रो देखाइएको छ। सामाजिक कार्यमा पनि सामाजिक क्षेत्रमा मन जाग्नेछ। सामाजिक क्षेत्रमा गरेको कामबाट आज राम्रो हुनेछ। आजको दिनमा निर्णय गर्दा सोचेर गर्नुहोला। आजको दिन गरेको निर्णयले काम राम्रो बन्नेछ। यात्रा गर्ने अवसर पनि प्राप्त हुन सक्नेछन्। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई आजको राशिफलको बारेमा जानकारी गराएँ। अब भोलिको राशिफलको बारेमा पनि जान्नको लागि यस ज्योतिष दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार, जय श्री राधे।